दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि मैले अर्को सेयर बजार सम्बन्धी एउटा भिडियो लिएर उपस्थित भएको छु। सेयर बजार सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो तथा अपडेटको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै छिटोभन्दा छिटो भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। दर्शकवृन्द, आजको भिडियोमा भर्खरै आइपिओ बाँडफाँड भएको सिइडिबी हाइड्रो पावरको फन्डामेन्टल अवस्था कस्तो रहेको छ भनेर जानकारी गराउनेछु। साथै दोस्रो बजारमा यसको मूल्य कति पुग्न सक्छ भनेर पनि भिडियोको अन्त्यमा बताउनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, 2078 सालको वैशाख 17 गतेदेखि वैशाख 21 गतेसम्म आवेदन खुलाएको सिइडिबी हाइड्रो पावरको नतिजा बिक्री प्रबन्धक सनराइज क्यापिटलले आज वैशाख 31 गते सार्वजनिक गरेको छ। यहाँहरूमध्ये कतिजनालाई आइपिओ पर्यो कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँले आफ्नो आइपिओ हेर्नुभएको छैन र कसरी हेर्ने भनेर जान्नुभएको छैन भने डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर हेर्नुहोला। यस कम्पनीको स्थापना 2066 मङ्सिर 15 गते भएको थियो। यस कम्पनीले विभिन्न हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्दै आएको छ। 70% प्रोमोटर सेयर रहेको यस कम्पनीले 30% सेयरको लागि आइपिओ भर्खरै जारी गरेको छ। 58 करोड 75 लाख 87 हजार चुक्ता पुँजी रहेको यस कम्पनीको चुक्ता पुँजी आइपिओ सङ्कलन पछाडि 83 करोड 94 लाख 10 हजार हुनेछ। 2076-77को आर्थिक प्रतिवेदन अनुसार यस कम्पनीको रिजर्भ कोषमा 22 करोड 79 लाख रुपियाँ रहेको छ। यस्तै यसले 2 करोड 66 लाख रुपियाँ ब्याज बापत आम्दानी गरेको छ। 11 करोड 85 लाख कुल आम्दानी रहेको यस कम्पनीको कुल खर्च भने 1 करोड 65 लाख रहेको छ। यसरी कम्पनीले 7 करोड 66 लाख खुद नाफा आर्जन गरेको छ। कम्पनीको अर्निङ पर सेयर 30 रुपियाँ 5 पैसा रहेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ 138 रुपियाँ 79 पैसा रहेको छ। यस कम्पनीले 8 भन्दा धेरै हाइड्रो पावर कम्पनीमा लगानी गरेको छ, जसमध्ये 183 मेगावाटको साँगे जलविद्युत आयोजना र 4.4 मेगावाटको राधी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई नाफा कमाउन पनि थालिसकेका छन्। त्यस्तै कसुवा जलविद्युत आयोजना, दोर्दी जलविद्युत आयोजना, रुकुमगढ जलविद्युत आयोजना, तल्लो खारेखोला जलविद्युत आयोजना जस्ता आयोजनाहरू निर्माणाधीन रहेका छन्। यस कम्पनीले संस्थापक सेयरधनीहरूलाई 17.91% क्यास डिभिडेन्ड पनि दिएको छ। कम्पनीले केयर रेटिङ नेपालबाट डबल बी रेटिङ पाएको छ, जसले यस कम्पनीको जोखिम वहन क्षमता औसत रहेको जनाउँछ। दोस्रो बजारमा यसको मूल्य कति पुग्ला भनेर अन्दाज गर्न दोस्रो बजारमा कारोबार भइरहेको यस्तै एउटा कम्पनीसँग तुलना गरेर हेरौँ। त्यो कम्पनी रहेको छ एनआरएन अर्थात् इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड। यसरी हेर्दाखेरि एनआरएनको चुक्ता पुँजी 1 अर्ब 13 करोड रुपियाँ रहेको छ भने सिइडिबीको अब आइपिओ कायम भएपछि लागू हुने भनेको 83 करोड 94 लाख 10 हजार रुपियाँ रहेको छ। एनआरएनको चुक्ता पुँजी सिइडिबीको भन्दा केही धेरै रहेको छ। त्यस पछाडि एनआरएनको नेट प्रफिट हेर्नुहुन्छ भने 1 करोड 24 लाख रुपियाँ रहेको छ, सिइडिबीको 7 करोड 66 लाख रुपियाँ रहेको छ। चुक्ता पुँजी कम हुँदाहुँदै पनि एनआरएनको भन्दा एकदमै धेरै, लगभग यो त कति 5-6 गुणा धेरै हुन आउँछ, 5-6 गुणा धेरै चाहिँ यसको नेट प्रफिट रहेको छ। त्यस्तै अर्निङ पर सेयर हेर्नुहुन्छ भने एनआरएनको 1 रुपियाँ 9 पैसा मात्रै रहेको छ, सिइडिबीको 13 रुपियाँ 5 पैसा रहेको छ। यसमा पनि एकदमै ठुलो अन्तर देखियो, सिइडिबी धेरै अगाडि देखियो। नेटवर्थ हेर्नुहुन्छ भने प्रति सेयर नेटवर्थ 103 रुपियाँ 15 पैसा रहेको छ एनआरएनको, त्यस्तै सिइडिबीको 138 रुपियाँ 79 पैसा रहेको छ। यसमा पनि सिइडिबी नै अगाडि छ। क्यास बोनस कति दिएको छ भन्दा 0.15% यता एनआरएनले यति दिएको छ भने सिइडिबीले 17.91% दिएको छ। यसमा पनि सिइडिबी अगाडि देखियो। बोनस सेयर 2.85% दिएको छ, सिइडिबीले दिएको छैन बोनस सेयर। भर्खर अब आइपिओ जारी हुँदैछ, अब बिस्तारै दिने छ। पी रेसियो 566 रहेको छ। यो भनेको अत्याधिक धेरै पी रेसियो हो। पी रेसियो अब कति हुन्छ भनेर सिइडिबीको त हेर्न बाँकी नै छ, तर माथिका अरू कुराहरूको कम्पेयर गर्ने हो भने, अरू कुराहरू हेर्ने हो भने यसको पी रेसियो पनि कमै हुन आउँछ। यसले बोनस सेयर कति दिन्छ भन्ने खुल्दुली सबैलाई लागेको होला। अब माथिका कुराहरूलाई आधार मान्ने हो भने, नेट प्रफिट नै हेर्ने हो भने पनि एकदमै धेरै रहेको छ एनआरएनको भन्दा। त्यस कारणले पनि सिइडिबीले चाहिँ बोनस सेयर धेरै नै दिन्छ भन्ने अनुमान गर्न सकिन्छ। अहिलेको मार्केट प्राइस अब एनआरएनको 790 रुपियाँ रहेको छ। यो वैशाख 30 गते मार्केट क्लोज हुँदाखेरिको प्राइस हो। अब सिडिबीको प्राइस कति हुन्छ भनेर त्यो त अब मार्केटमा कारोबार हुन थालेपछि थाहा हुन्छ। ठ्याक्कै यति नै होला भनेर भन्न त अब कसैले पनि सक्दैन। तर यी माथिका कुराहरूलाई, मैले भनेका कुराहरूलाई आधार मान्ने हो भने यस्तो कमजोर अवस्था रहेको एनआरएनको मार्केट प्राइस नै 790 रुपियाँ छ भने यदि सबै कुरा स्ट्रङ भएको, फन्डामेन्टली स्ट्रङ भएको सिडिबीको मार्केट प्राइस त एनआरएनको भन्दा डबल हुनुपर्ने हो। तर अब प्राइस निर्धारण गर्ने यति मात्रै कुरा हुँदैन, अरू धेरै कुराहरूले गर्दाखेरि पनि मार्केटमा प्राइस निर्धारण हुन्छ। मार्केटको साइकोलोजीदेखि लिएर विभिन्न कुराहरूले प्राइस निर्धारण गर्छ। त्यसकारण अब यी कुराहरूलाई मध्यनजर गर्दाखेरि सिडिबी हाइड्रो पावरको दोस्रो बजारमा मार्केट प्राइस चाहिँ 1000 भन्दा चाहिँ माथि नै जाने जस्तो देखिन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्य यस्तै सेयर बजार सम्बन्धी ताजा जानकारी पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। मेरो भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला।